म शिक्षक साथीहरूलाई बधाई भन्न चाहन्छु। तपाईहरुले हामी छोड्दैनौँ भन्नुभएको छ। म तपाईहरुलाई भन्न चाहन्छु, जबसम्म तपाईहरुको माग पूरा हुँदैन तपाईहरुले नछोड्नुहोस्। कहिले सिटी बजाउनुहोस्, कहिले के गर्नुपर्छ गर्नुहोस्, हामी तपाईको साथमा छौँ। मैले अहिले प्रतिपक्षी दलहरूसँग सबैसँग कुरा गर्न त भ्याएको छैन, मैले अहिले यहीँबाट घोषणा गर्न त सक्दिनँ, तर प्रतिपक्षको बैठक बसेर शिक्षकहरूको निम्ति जरुरी पर्यो भने विशेष अधिवेशन बोलाएर भए पनि शिक्षकका माग पूरा गर्नेतिर हामी अगाडि बढ्छौँ। म प्रतिपक्षसँग आजैदेखि छलफल गर्ने मेरो विचार छ। शिक्षकहरूलाई यति धेरै सताउने काम सरकारले नगरोस्, यसको परिणाम धेरै ठुलो हुन सक्छ। यो सरकार कति उल्टो काम गर्छ भन्ने कुराको एउटा प्रमाण, जति बेला छिटोभन्दा छिटो संसदको अधिवेशन बोलाएर चाहिँ विधेयकहरू चाहिँ प्रक्रियामा लानु पर्थ्यो, 6 दिन अगाडि 6वटा चाहिँ अध्यादेश ल्याउँछ, उल्टो, पुरै उल्टो। अधिवेशन बोलाउनु पर्नेमा अधिवेशन धकेलेर अध्यादेश ल्याउने अलोकतान्त्रिक निरङ्कुश काम गर्यो। अहिले हतार पतार सदन अन्त गर्न परेकै थिएन। त्यो शिक्षकको विधेयकमाथि छलफल टुङ्ग्याएर तुरुन्तै छोटो बाटो गरेर त्यसलाई पारित गरेर शिक्षकका माग पूरा गर्न सकिन्थ्यो। हिजै सहमति भइसकेको कुरा छ भने अहिले चाहिँ हतार पतार सदन अन्त्य गर्यो र अब शिक्षकहरूलाई सडकमा आउन बाध्य पार्यो। शिक्षकहरू आज सडकमा छन्।
उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ, उहाँले मलाई प्रधानमन्त्री
राजनीतिमा पनि उहाँले चासो कहिले नेपालका पार्टीसँग कहाँ उहाँको बारेमा,
लाग्नुहुन्थ्यो, कहिले कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो, उहाँ भएर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर फेरि एकचोटि बवन्डर गर्न खोजिएको छ।
बवन्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला
मलाई लाग्छ केही दिनेवाला तर यसबाट के देखिन्छ भने त्यसले केही दिनेवाला छैन।
त्यसले केही फुट्नेवाला। हाम्रा विपक्षीहरूमा विक्षिप्तता छ, धेरै
तर यसबाट के देखिन्छ भने हाम्रा पूर्वाग्रह छ भन्ने देखिन्छ।
कति धेरै छ, कति धेरै हामीले हामीले भनेका छौँ,
हामीले भनेका छौँ, नेकपा पूर्वाग्रह छ भन्ने प्रस्तावित हामीले गरेको हो। समाजवादको निम्ति कम्युनिस्टहरू हामीले गरेको हो।
हामीले प्रस्तावित
समाजवादको निम्ति कम्युनिस्टहरू मैले भन्ने गरेको छु, त्यो बचेन।
बचेन। अहिले पनि हामी भन्छौँ, फेरि मैले भन्ने गरेको छु, फेरि लेफ्ट त्यो झन्डा पनि उठाइराख्नु पर्ने तर त्यो झन्डा पनि उठाइराख्नु पर्ने तर मुख्य कुरा त हामी दह्रो हुन आफ्नै दह्रो हुन पर्यो, आफ्नै विचारप्रति, नेतृत्वप्रति आफ्नै हामीलाई घेरा हाल्ने, हाम्रो बारेमा भ्रम छर्ने हामीलाई घेरा हाल्ने, हाम्रो बारेमा भ्रम छर्ने अहिले पनि छन् र हामी अहिले पनि शान्तिपूर्ण रूपले घेरा तोड्ने भ्रम चिर्ने र उनीहरूको प्रतिवाद गर्ने हामी पनि त्यही रणनीतिमा छौँ।
अहिले पनि हामी भन्छौँ, आउने झन्डा चाहिँ हामीले छोडेका छैनौँ। झन्डा चाहिँ हामीले छोडेका छैनौँ। दह्रो हुन पर्यो। आत्मविश्वास आफै विचारप्रति, आत्मविश्वासप्रति, आफ्नै राजनीतिक मुद्दाप्रति, आफ्नै सिद्धान्तप्रति, आफ्नै राजनीतिक मुद्दाप्रति र आफ्नै नेतृत्वप्रति भरोसा हुन पर्यो र सकेसम्म यो आन्दोलनलाई सखाप पार्ने, त्यही डिजाइनमा र सकेसम्म यो आन्दोलनलाई सखाप त्यही डिजाइनमा अहिले पनि छन् र हामी अहिले पनि शान्तिपूर्ण रूपले घेरा तोड्ने भ्रम चिर्ने र उनीहरूको प्रतिवाद गर्ने हामी पनि त्यही रणनीतिमा यो वर्ग सङ्घर्ष हो।
यो वर्ग सङ्घर्ष हो। उनीहरूको ठाउँबाट हेर्दा 32 सिट भएको उनीहरूको ठाउँबाट हेर्दा 32 सिट भएको पार्टी देशको राजनीतिक नेतृत्व लिएर अनि सङ्कटग्रस्त अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने सङ्कल्पसहित अगाडि बढेको उनीहरूलाई मन परेको छैन।
देशको राजनीतिक नेतृत्व लिएर कुशासन र भ्रष्टाचारका विरुद्ध, राजनीतिका विरुद्ध कुशासन भ्रष्टाचारका विरुद्ध अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने सङ्कल्पसहित अगाडि बढेको उनीहरूलाई मन परेको छैन।
जब हाम्रो वारमा ब्याटलहरू ब्याटल वारमा बढाउँदै
जब हाम्रो हामी एकपछि ब्याटल अगाडि बढाउँदै लगेपछि उनीहरू त्यो ब्याटल हामी ब्याटल अगाडि बढाउँदै लगेपछि उनीहरू हैरान परेशान विक्षिप्त छन्।
हैरान परेशान विक्षिप्त छन्। उनीहरू विक्षिप्त छन्,
चाहे त्यो सुरुको हाम्रो अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनको लागि खेलिएका हाम्रो अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनको लागि खेलिएका, युवाहरूलाई लिएका झन्झटमा पार्ने लाइनहरू, अनावश्यक झन्झटमा पार्ने लाइनहरू, चाहे लाखौँ नेपालीहरूलाई उनीहरूको भविष्य सुनिश्चित गर्ने, सामाजिक सुरक्षा आबद्ध गर्ने ऐतिहासिक निर्णय हुन्।
उनीहरू विक्षिप्त छन्। चाहे त्यो सुरुको भूमिका र लिएका निर्णयहरू हुन्, चाहे हामीले युवाहरूलाई निर्णयहरू हुन्, चाहे हामीले युवाहरूलाई या लाइसेन्सको कुरा, या विदेशमा भएका या लाइसेन्सको कुरा, या विदेशमा भएका लाखौँ नेपालीहरूलाई भविष्य सुनिश्चित गर्ने यी सबै निर्णयद्वारा सामाजिक सेवाको क्षेत्रमा यी सबै निर्णयद्वारा सामाजिक सेवाको क्षेत्रमा यो सरकार सम्पूर्ण गम्भीरताको साथ र तत्परताको साथ लागेको प्रमाणित भयो।
सामाजिक सुरक्षा आबद्ध गर्ने ऐतिहासिक निर्णय हुन्। यो सरकार सम्पूर्ण गम्भीरताको साथ र तत्परताको साथ लागेको प्रमाणित भयो। जब हामीले भ्रष्टाचारका विरुद्धको फाइल खोलेर लडाईँ छेड्यौँ, अब भ्रष्टाचारको खोलेर लडाईँ छेड्यौँ, अब भ्रष्टाचारको गरेर जनतालाई भ्रम दिने हावाहरू, तिनीहरूका बेलुनहरू फुटेका छन्, उनीहरूको बेलुनको हावा खुस्किएको छ।
जब हामीले भ्रष्टाचारका विरुद्धको फाइल खोलेर जनतालाई भ्रम दिने हावाहरू, तिनीहरूका बेलुनहरू फुटेका छन्, उनीहरूको बेलुनको हावा खुस्किएको छ, र साँचो अर्थमा
यथार्थमा र यो लडाईँको नेतृत्व कसले गर्छ, कसरी हुन सक्छ भन्ने कुरा फेरि एकचोटि कसले गर्छ र कसरी हुन सक्छ भन्ने कुरा फेरि एकचोटि ब्रिफिङ राख्दै गर्दा तपाईहरुले सुन्नुभयो, यी महान र ऐतिहासिक निर्णयहरूलाई मुर्रा भैँसीसँग तुलना गरेर अपमानित गर्ने षड्यन्त्र भयो, षड्यन्त्र भयो।
साँचो अर्थमा यथार्थमा यो लडाईँको नेतृत्व स्थापित भएको छ। सदनभित्र मैले त्यसको बारेमा स्थापित भएको छ। सदनभित्र मैले त्यसको बारेमा ब्रिफिङ राख्दै गर्दा तपाईहरुले सुन्नुभयो, यी महान र ऐतिहासिक निर्णयहरूलाई मुर्रा भैँसीसँग तुलना गरेर अपमानित गर्ने षड्यन्त्र भयो।
सच्चाइ के हो भने त्यो मुर्रा भैँसीको कुरा सुरु गरेको पहिलाका सरकारले हो, उनीहरूले नसकेको काम हो त्यही मुर्रा पनि, उनीहरूले नसकेको काम हो त्यही मुर्रा पनि, उनीहरूले नसकेको कुरा हो त्यही मुर्रा पनि।
षड्यन्त्र भयो। सच्चाइ के हो भने त्यो मुर्रा भैँसीको कुरा सुरु गरेको पहिलाका सरकारले हो, उनीहरूले नसकेको कुरा हो त्यही मुर्रा पनि। हाम्रो त अरू यतिका चिजहरू सहित मुर्रा पनि आएको छ यो किसानको लागि।
हाम्रो त अरू यतिका चिजहरू सहित मुर्रा पनि आएको छ यो किसानको लागि।
धेरै ठुलो विषय हो
अब विक्षिप्त भएर त्यसरी गरियो, तपाईहरुलाई थाहा छ।
धेरै ठुलो विषय हो। अब विक्षिप्त भएर त्यसरी षड्यन्त्र भयो, थाहा छ।
बडो अपमानित गर्ने गरियो, तपाईहरुलाई तर जनताको अपमानित गर्ने षड्यन्त्र भयो, तर जनताको अपार साथ समर्थन भएको हुनाले त्यो बेलुन पनि।
बडो अपार साथ समर्थन भएको हुनाले, त्यो बेलुन पनि चाहिँ त्यसको हावा पनि खुस्कियो अब छैन, चाहिँ त्यसको हावा पनि खुस्कियो अब छैन।
नमस्कार, फेसबुक लाइभमा यहाँहरूलाई स्वागत छ। यति बेला हामी रूपन्देही कारागारलाई पृष्ठभूमिमा राखेर बोलिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज 11:15 बजेतिर यहाँ ल्याइएको छ। यो रूपन्देही कारागारमा थुनुवाका रूपमा उच्च अदालतको आदेश अनुसार जिल्ला अदालत रूपन्देहीले माघ 13 गतेको आदेश उच्च अदालत तुलसीपुरको बुटोल इजलासले बदर गरेपछि, शुक्रबार बदर गरेपछि उहाँलाई शुक्रबार नै प्रहरीले काठमाडौँमा नियन्त्रणमा लिएको थियो, गिरफ्तार गरेको थियो, पक्राउ गरेको थियो र शनिबार बिहान रूपन्देही ल्याइएको थियो। शनिबार र आइतबार दुई दिन चाहिँ जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राखेपछि आज कार्यालय खुलेपछि जिल्ला अदालत रूपन्देहीमा प्रस्तुत गरेर त्यहाँ थुनुवा पुर्जी जिल्ला अदालतले दिएपछि करिब 11 बजेतिर उहाँलाई जिल्ला अदालत रूपन्देही लगिएको थियो। त्यस लगत्तै करिब 15 मिनटको बीचमा यहाँ ल्याइएर उहाँलाई थुनुवा कक्षमा राखिएको छ। यहाँका कारागार प्रशासकका अनुसार उहाँलाई 4 नम्बरको ब्लकमा राखिएको छ र 4 नम्बरको ब्लक चाहिँ ठुलो खालको छ, त्यहाँ अरू कैदीबन्दीहरूलाई पनि क्रमशः राखिनेछ। अहिले चाहिँ उहाँ एक्लै हुनुहुन्छ, तर कैदीबन्दीको संख्या थपघट हुँदाखेरि त्यहाँ पनि अरू कैदीबन्दीहरूलाई पनि राखिनेछ। कारागार यो 90 वर्ष पुरानो अलि जीर्ण खालको कारागार छ। सेवा सुविधाका दृष्टिकोणले पनि यो कारागार केही तल्लो स्तरमा रहेको हामी बाहिरबाट पनि देख्न सक्छौँ। विशेषतः रवि लामिछानेले केही अगाडि जब हामीले उहाँलाई भेट्यौँ, यो नियमित पाउने सुविधा अन्तर्गत, अतिरिक्त सुविधा अन्तर्गत रहेर हामीले भेटेका होइनौँ। यहाँका थुनुवा कैदीबन्दीले पाउने नियमित सुविधा अन्तर्गत नै केही समय अगाडि हामीले उहाँलाई भेटेका थियौँ र उहाँले मूलत चारवटा सन्देश चाहिँ हामी मार्फत आम राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता, आफ्ना व्यक्तिगत शुभेच्छुक, परिवारजन सबैका लागि मूलत चारवटा सन्देश सुनाइदिन आग्रह गर्नुभएको छ। पहिलो नम्बरको सन्देश छ, अदालतको आदेशको म अत्यन्तै सम्मान गर्छु। सम्मान गरेकै कारण स्वैच्छिक गिरफ्तारीका लागि मैले आग्रह गरेको थिएँ। यद्यपि अदालतको आदेश कार्यान्वयनका लागि प्रहरीले जुन हिसाबको हरकत देखायो त्यसप्रति मलाई दुःख छ, तर अदालतको आदेश कार्यान्वयनमा म प्रतिबद्ध छु। त्यसैगरी कानुनले दिएको अधिकार प्रयोग गर्छु, अझै पनि कानुनले मलाई के के अधिकार दिन्छ त्यो प्रयोग गर्छु। उच्च अदालतको आदेश विरुद्ध चाहिँ पुनरावेदन निवेदन दिएर सर्वोच्चमा जाने सुविधा कानुनले दिएको छ, म त्यो प्रयोग गर्छु। त्यसमा मेरा कानुन व्यवसायीहरूले गृह कार्य गरिरहनु भएको छ। अदालत, तल्लो तहको अदालत विरुद्ध, अदालतले दिएको आदेश विरुद्ध माथिल्लो तहको अदालतमा जान पाउने कानुनी अधिकार प्रयोग गर्छु र त्यसको गृह कार्य आफ्ना कानुन व्यवसायीहरूले गरिरहेको सन्देश उहाँले सुनाउनु भएको छ। त्यसैगरी उहाँले न्यायको मन्दिरबाट अन्याय हुने छैन भन्नेमा म विश्वस्त छु। जतिसुकै म माथि राजनीतिक प्रतिशोध राजनीतिक वृत्तबाट साधिए पनि न्यायको मन्दिरबाट म प्रति अन्याय हुने छैन भन्नेमा म विश्वस्त छु। तर जे शङ्काहरू उब्जिएका छन्, उठिएका छन्, ती पनि गलत साबित हुनेछन्। समयक्रममा अहिले उठाइएका अथवा व्यक्त गरिएका शङ्काहरू, प्रश्नहरू पनि समयक्रममा गलत साबित हुनेछ भन्नेमा म पूर्णतः विश्वस्त छु भनेर उहाँले दोस्रो नम्बरको सन्देश दिनुभएको छ। तेस्रो नम्बरको सन्देश चाहिँ अहिले ममाथि राजनैतिक प्रतिशोध भयो, पालो सबैको आउँछ, यो परीक्षाको पहिलो विद्यार्थी त म भएँ, ठिकै छ, तर यस्तै परीक्षामा धेरैले परीक्षा दिनुपर्नेछ, सहभागी हुनुपर्नेछ, धैर्य गरौँ, त्यो सबैको पालो क्रमशः आउनेछ। अहिले मेरो पालो आयो होला, तर म आत्तिएको, हडबडाएको, डराएको केही पनि छैन। यो एउटा नियमित प्रक्रिया, अदालती प्रक्रियाको आदेशलाई मैले सम्मान गरेको छु, तर आजका लागि म पहिलो परीक्षार्थी भए होला, तर यो यस्तै खालको परीक्षा सबैले दिनुपर्छ भन्ने उहाँको तेस्रो सन्देश थियो। र चौथो सन्देश विशेष त पार्टी नेतृत्व, पार्टीका शुभेच्छुक समर्थक सदस्यहरूप्रति छ। पार्टीलाई एक ढिक्का राखेर घोषणा गरिएका अभियानहरूलाई निरन्तरता दिनुहोला, सक्नुहुन्छ भने बढाउनुहोस्, हैन, पार्टीको संरचना, सदस्य सबै बढाउनुहोस्, सक्नुहुन्छ भने, सक्नु हुँदैन भने पनि नघटाउनुहोस्, घटाउने गरी कामहरू नगर्नुहोला। यो सकिन्छ भने यसको दायरा फराकिलो बनाउनुहोला, जनस्तरसम्म चाहिँ पार्टीका मुद्दाहरू लिएर जानुहोला। विशेष त अभियानहरू, पार्टीका मुद्दा, अभियान, एजेन्डाहरूलाई नागरिकको बीचमा सकेसम्म धेरै पुर्याउने खालका गतिविधिहरू गर्नलाई उहाँले सन्देश दिनुभएको छ। अब राजनीतिक दल रासोपाका नेताहरू उहाँलाई स्वाभाविक रूपमा क्रमशः भेट्न आउनुहुनेछ। उहाँका राजनीतिक सन्देशहरू, विभिन्न सन्देशहरू हामी क्रमशः सामाजिक सञ्जाल अथवा अरू सञ्चार माध्यमहरूमा बाट पनि सार्वजनिक गर्नेछौँ। र अहिलेका लागि उहाँले महत्त्वपूर्ण चार सन्देशका साथ आफूले कानुनी लडाईँलाई निरन्तरता दिने र आफूलाई गरिएको व्यवहारप्रति चाहिँ हैन रिस राग नगरिकन त्यसलाई स्वाभाविक रूपमा ग्रहण गर्न र आफूले यो कानुनले दिएको सबै अधिकार प्रयोग गर्छु भनेर उहाँले भनिसकेको सन्दर्भलाई पनि दृष्टिगत गरिदिन हार्दिक आग्रह गर्नुभएको छ। हामी रूपन्देही जिल्लाको कारागारलाई पृष्ठभूमिमा राखेर बोलिरहेका थियौँ र अब उहाँ नियमित रूपमा यो कारागारमा रहनुहुनेछ जबसम्म कि दुईवटा परिस्थिति नरहँदासम्म उहाँ नियमित रूपमा कारागारमै बस्नुपर्ने हुन्छ। कानुनले त्यही प्रबन्ध गरेको छ। पहिलो परिस्थिति, उहाँले सर्वोच्च अदालतमा पुनरावेदन गर्ने निवेदनमा सर्वोच्च अदालतले उच्च अदालतको आदेशलाई आदेश काटिने गरी अथवा उच्च अदालतको आदेश उल्ट्याउने गरी सर्वोच्च अदालतले उहाँले दिने पुनरावेदन निवेदनमा आदेश दियो भने उहाँ यो थुनामुक्त हुनुहुनेछ भने सर्वोच्च अदालतले पनि चाहिँ उच्च अदालतको आदेशलाई निरन्तरता दिने निर्णय गर्यो, आदेश दियो भने यो मुद्दा उहाँ विरुद्ध यहाँ लगाइएको सङ्गठित अपराध र सहकारी ठगीको मुद्दा जिल्ला अदालतबाट टुङ्गिएपछि मात्रै उहाँ थुनामुक्त हुने परिस्थिति हुनेछ। सम्भवतः आज भोलि नै पुनरावेदन निवेदन लिएर रवि लामिछानेका कानुन व्यवसायीहरू सर्वोच्च अदालत जाने तयारीमा रहेका कारण सर्वोच्चले जिल्ला अदालत हुँदै उच्च अदालतले गरेका निर्णयहरूलाई वस्तुपरक रूपमा विश्लेषण गरेर न्याय दिन्छ भन्नेमा उहाँ विश्वस्त रहेको परिस्थितिमा आजलाई हामीले यो अपडेट र केही जानकारी र उहाँका सन्देशहरू, महत्त्वपूर्ण चारवटा सन्देशहरूलाई सुनाइदिनु भन्नुभएको सन्देशहरू यहाँहरू बीचमा राख्यौँ। थप अपडेट केही भयो भने हामी निरन्तर यहाँहरूलाई अपडेट गराउनेछौँ। उहाँले दिनुपर्ने सन्देशहरू पनि सामाजिक सञ्जाल अथवा केही मार्फत व्यक्त गर्छु भनेर हामीलाई भन्नुभएको छ। ती सन्देशहरू आउँदाखेरि यहाँहरू बीच फेरि लिएर आउनेछौँ। अहिलेलाई अपडेट यति नै। हामीलाई हेरिदिनु भयो। उहाँको यो महत्त्वपूर्ण चारवटा सन्देशलाई धेरैभन्दा धेरै बीच पुर्याउनका लागि यो लाइभलाई सेयर गरेर सहयोग गरिदिन पनि अनुरोध गर्छु। धन्यवाद, नमस्ते।